हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र आजको यो भिडियो चाहिँ मेरो च्यानलकै दोस्रो भिडियो हो र हजुरहरूले चाहिँ अब क्रमैसँग मैले सेयर मार्केट रिलेटेड सम्पूर्ण भिडियोहरू लिएर आउनेछु, त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। ल र केही कुराहरू सुझाव सल्लाहहरू भिडियो बनाउने तरिकाको छ भने कमेन्ट गर्नुहोला, किनभने मेरो च्यानलकै दोस्रो भिडियो भनिसकेपछि म सुरु सुरुमा नै छु। हजुर मलाई आशा छ हजुरहरूको चाहिँ माया प्राप्त गर्नेछु र मैले हजुरहरूलाई चाहिँ छोटो रूपमा धेरै जानकारीहरू पनि दिनेछु। र आजको यो भिडियोमा चाहिँ मैले जुन आइपिओ बाँडफाँड सानवी इनर्जी लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड हुने मिति चाहिँ तोकिएको कारणले कहिले बाँडफाँड हुने, के कस्ता कति आवेदन परे, कतिको हात खाली भयो भन्ने बारेमा जानकारी दिनेछु। र यो चाहिँ जेठ 9 गतेदेखि निष्कासन गरेको थियो, सर्वसाधारणलाई आइपिओ निष्कासन गरेको थियो यो सानवी इनर्जी लिमिटेडले। र यसले निष्कासन गरेका नम्बर अफ सेयरहरू हेर्ने हो भने 24,15,300 थिए र यो हाइड्रो पावर सेक्टरको थियो। र यसको चाहिँ इस्यु म्यानेजरको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क थियो भने यसको 100 अङ्कित मूल्य 100मा नै निष्कासन गरेको थियो। र यसको इपिएस हेर्ने हो भने 17.03 थियो। र यो चाहिँ सुरुमा खुलेको 9 गते थियो, जेठको 9 गते, र अन्त्य चाहिँ जेठको 13 गते क्लोज भएको थियो। र अब यसमा चाहिँ कतिजनाले भरे भन्ने हुन्छ, जस्तो कि यो भर्नेको सङ्ख्या चाहिँ कति भयो भने 21,08,232 जना के 21,08,232 जनाले यो भरे भनेको सानवी इनर्जी लिमिटेडको आइपिओको आवेदन मागभन्दा करिब 10.72 गुणाले बढी भनिसकेपछि यो पर्ने चान्स त अब आफ्नो भाग्यमै भर पर्छ होला सायद, किनभने यति धेरै आइपिओ भर्ने सङ्ख्या नै यति धेरै छ। अझ यसभन्दा पहिला पहिला त 25 लाखसम्म पनि पुगेको थियो, अहिले चाहिँ अलि कम भएको छ भने 21,08,232 जनाले त भरेका थिए। र कतिको हात खाली हुन्छ भन्ने कुरा, जस्तो कि यो आइपिओ पर्ने कतिजना हुन् त, आइपिओ पर्ने चाहिँ 2,41,530 जना हुन्। सानवी इनर्जी लिमिटेडको आइपिओ हात पार्ने व्यक्तिहरू 2,41,530 जना रहेका छन् भने यो भर्ने कतिजना हुन्, 21,10,152 जनाले भरेका हुन् भने कतिले पाउँदैनन्, कतिको हात खाली हुन्छ, कतिको हातमा शून्य हुन्छ भने कतिको आइपिओ भरेको रकम चाहिँ फिर्ता आउँछ भने 18,66,622 जनाको हात फिर्ता खाली हुन्छ। भनिसकेपछि 18 लाख लगभग 18 18.5 भन्दा पनि बढीको हात चाहिँ खाली नै रहन्छ। यसको मतलब पर्ने कतिजना भए जम्मा 2,41,530 जना चाहिँ यो आइपिओ पर्ने भए। र अर्को कुरा यसैमा पनि कति के हुन्छ भने सानवी इनर्जीको अब यो कुरा त थाहा भयो कतिले पाउँछन् भने अब यसको रिजल्ट चाहिँ कहिले हुन्छ त, जस्तो कि यो भिडियो बनाउँदाको दिन भनेको आज चाहिँ मन्डे हो, भनेको सोमबार मैले यो भिडियो बनाइरहेको छु। अब यसको जुन शुक्रबार, ठ्याक्कै शुक्रबार नै हाम्रो के हुन्छ रिजल्ट आउने भनेको छ। अब यदि मिति सरेन भने यही शुक्रबार नै आउँछ, जहाँसम्म शुक्रबारभन्दा उता जाँदैन, अगाडि बिहिबार या शुक्रबारसम्म चाहिँ सानवी इनर्जी लिमिटेडको आइपिओ चाहिँ बाँडफाँड हुनेछ भनेर चाहिँ अहिले कम्पनीका चाहिँ बिक्री प्रबन्धक नेपाल एसबिआई ब्याङ्कका मर्चेन्ट ब्याङ्क लिमिटेडले चाहिँ जानकारी दिएको छ। भनिसकेपछि अहिलेको जानकारी भनेको लगभग यो साताभित्र भनेको शुक्रबारसम्म, शनिबारसम्म, शुक्रबारसम्म नै हुन्छ। र यदि त्योभन्दा पछाडि गयो भने मैले नयाँ भिडियोमा चाहिँ जानकारी दिइहाल्छु। र अहिलेको सातामा नै रिजल्ट पब्लिस हुने भनेर भनेको छ सानवी इनर्जी लिमिटेडको। र अब हाम्रो ट्रेड टावरको पनि आजको दिन भनेको अन्तिम दिन हो, जुन आइपिओ भर्ने चाहिँ अन्तिम दिन भएको कारणले गर्दा हजुरले भरिहाल्नु होला है त। 100 रुपियाँ अङ्कित दरका दरले 1000 रुपियाँ मात्र जाने हो। र यदि पर्यो भने त 4-5 हजार त कम्तीमा पनि हुन्छ, त्योभन्दा बढी त कति हुन्छ त। हामीले पछाडि 10%को सर्किट हानिसकेपछि त्यो बारेमा चर्चा गरौँला भने सानवी इनर्जीको त अब हजुरले भरिसक्नु भएको छ, रिजल्टको पर्खाइमा हुनुहुन्छ, यो हप्ताभित्र नै आउँछ है त। र आइपिओ सम्बन्धी केही कुराहरू बुझ्नु भएको छैन एक्स्ट्रा कुरा र अन्य के के कुरा छन् त्यो बारेमा कमेन्ट गर्नुहोला। र यस्तै प्रकारका भिडियोहरू मैले नियमित रूपमा नै ल्याउँछु, त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने अहिले भर्खरै सुरु गरेको च्यानल भएको कारणले गर्दा एकदमै न्यून छन् सब्सक्राइबर, त्यसैले हजुरले माया गरिदिनु होला, धेरै पुऱ्याइदिनु होला है त। ल यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।